गृह सचिव गोकर्णमणि दुवाडीले बिहिबार नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङलाई दर्जानी चिन्ह प्रदान गरेका छन्। गृह मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा दर्जानी चिन्ह ग्रहण गरेपछि खापुङले प्रहरी प्रधान कार्यालय पुगेर पदभार सम्हालेका छन्। सरकारले 13 भदौको मन्त्री परिषद बैठकमार्फत खापुङलाई आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको थियो। यसअघि आइजिपी दीपक थापा 30 वर्षे सेवा अवधि पूरा गर्दै अवकाशमा जाने भएपछि खापुङलाई प्रहरी प्रमुखमा नियुक्त गरिएको हो। दर्जानी कार्यक्रमपछि सम्बोधन गर्दै आइजिपी खापुङले प्रहरी संगठनलाई निष्ठा, निष्पक्षता र जिम्मेवारीपूर्वक नेतृत्व गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले प्रहरीलाई पवित्र संगठनका रूपमा व्याख्या गर्दै हरेक जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने बताए। 2052 साल कार्तिक 27 गते निरीक्षकबाट सेवा प्रारम्भ गरेका खापुङ वर्तमान कानून अनुसार 30 वर्षे सेवा अवधि पूरा गरी 2082 कार्तिक 27 गते अवकाशमा जानेछन्। त्यसअघिका करिब 2 महिना 8 दिनसम्म।